दिल्ली स्थित नेपाली राजदूतावासले जेन्जी आन्दोलनमा क्षतिग्रस्त भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक र राहत लगायतको कार्यको लागि आर्थिक सहयोग गर्न भारत प्रवासमा रहेका नेपाली र भारतीय नागरिकहरूलाई आह्वान गरेको छ। दिल्ली स्थित नेपाली राजदूत आवासमा एक कार्यक्रमको आयोजना गर्दै विभिन्न प्रवासी संगठनहरू मार्फत सम्पूर्ण नेपालीहरूलाई नेपाल सरकारले सुरु गरेको एकद्वार प्रणाली अन्तर्गत भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्न भनिएको हो। कार्यक्रममा बोल्दै भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि यसरी आर्थिक सङ्कलन गर्दा अनियमितता हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै नेपाल सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेकाले त्यसमा भारतबाट पनि अनलाइन पेमेन्ट गर्न सकिने सुविधा रहेको बताउनु भएको छ।
यो यहाँ भएका नेपालीहरू, प्रवासी नेपालीहरू लगायत यहाँका बिजनेस कम्युनिटीका लिडरहरू सबैलाई डाकेर हामीले एउटा मेसेज दिन खोजेको के हो भने राष्ट्रको पुनर्निर्माणको लागि नेपाल सरकारले यो भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने स्थापना गरेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। त्यसको एकाउन्ट नम्बर दिने, त्यसको क्युआर कोड दिने र यहाँहरू सबैलाई आफूले पनि सहयोग गर्नु पर्यो। निजी सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था, आफ्नो समुदाय सबैले यो कोषमा चाहिँ राष्ट्र निर्माणको लागि सहयोग गर्नु पर्यो। यही कोषबाट पुनर्निर्माण मात्रै हुने होइन, यसको साथसाथै शहादत हुने परिवारहरूलाई राहत र मृत्यु हुनेको लागि राहत पनि यही कोषबाट दिने हुनाले यही यो एकमुष्ट एकद्वार प्रणालीबाट जानु होला भन्ने मुख्य हाम्रो चाहिँ उद्देश्य त्यही नै।
भारतका युपीआई मार्फत यस पुनर्निर्माण कोषको बैंक क्युआर कोडमा सोझै पैसा पठाउन सकिने पनि कार्यक्रममा बताइएको थियो। नेपाल सरकारले प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट अमूल्य योगदान गरी राष्ट्र पुनर्निर्माणको महान अभियानमा सहभागी हुन आह्वान गरेको छ।